नमस्कार साथीहरू, यसपटक मैले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित भएर वस्तुगत प्रश्न समूह 2 लिएर उपस्थित भएको छु। यहाँहरूले यसै च्यानल मार्फत अघिल्ला अङ्कहरूमा, अघिल्ला भागहरूमा प्रश्न समूह 1 को श्रृङ्खला 1 र श्रृङ्खला 2 अर्थात् भाग 1 र भाग 2 हेरिसक्नु भएको छ। यसपटक प्रश्न समूह 2 अन्तर्गतको पहिलो भाग प्रश्न 1 देखि प्रश्न 25 सम्मका प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। यो सामग्री शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका आधारभूत तह तथा माध्यमिक तह दुवै तहका निम्ति उपयोगी हुने गरी निर्माण गरिएको छ। विशेष गरी यो माध्यमिक तहको पाठ्यक्रममा आधारित छ। यहाँहरूले यो सामग्रीलाई हेर्दै, प्रश्नहरू हेर्दै र 25वटा प्रश्नहरूको उत्तर बुझ्नुहुनेछ, जान्नुहुनेछ। यस्तै सामग्रीहरू यहाँलाई मनपर्छ भने र आवश्यक छ भने यो च्यानललाई सब्सक्राइब गरिरहनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ नयाँ अङ्कहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। हस्, अब हामी प्रश्न हेर्छौँ है त। प्रश्न नम्बर 1, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? क 7 मिनेट 20 सेकेन्ड, ख 8 मिनेट 20 सेकेन्ड, ग 9 मिनेट 20 सेकेन्ड, घ 10 मिनेट 20 सेकेन्ड। यहाँहरूले उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर छ ख 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 2, पृथ्वीलाई दुई भागमा विभाजन गर्न कोरिएको काल्पनिक रेखालाई के भनिन्छ? क अक्षांश, ख देशान्तर, ग भूमध्य रेखा, घ गोलार्ध रेखा। यसको सही उत्तर रहेको छ ग भूमध्य रेखा। प्रश्न नम्बर 3, प्रशान्त महासागर कुन आकारमा रहेको छ? क वृत्ताकार, ख आयत, ग वर्गाकार, घ त्रिभुज। यसको सही उत्तर रहेको छ घ त्रिभुज। प्रश्न नम्बर 4, सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? क भारत, ख चीन, ग रसिया, घ जापान। सही उत्तर रहेको छ क भारत। प्रश्न नम्बर 5, तलका मध्ये हिमाली प्रदेशमा नपर्ने जिल्ला कुन हो? क सोलुखुम्बु, ख मुगु, ग ताप्लेजुङ, घ कास्की। सही उत्तर रहेको छ घ कास्की। प्रश्न नम्बर 6, नेपालको कुल भूभागको करिब कति प्रतिशत भूभाग कोशी प्रदेशले ओगटेको छ? क 18%, ख 7%, ग 14%, घ 15%। सही उत्तर रहेको छ क 18%। प्रश्न नम्बर 7, अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो? क सगरमाथा, ख कञ्चनजङ्घा, ग गौरीशङ्कर, घ तिब्बत। यसको सही उत्तर रहेको छ घ तिब्बत। प्रश्न नम्बर 8, प्रथम किराँती राजा को हुन्? क गस्ती, ख जितेदास्ती, ग यलम्बर, घ हास्ती। यसको सही उत्तर रहेको छ ग यलम्बर। प्रश्न नम्बर 9, छोरीको विवाहमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? क राउटे, ख धिमाल, ग चेपाङ, घ कुसुन्डा। सही उत्तर रहेको छ ग चेपाङ। प्रश्न नम्बर 10, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको हो? क विक्रम सम्वत 1966, ख विक्रम सम्वत 1977, ग विक्रम सम्वत 1979, घ विक्रम सम्वत 1900।
87। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1977। प्रश्न नम्बर 11, नेपालले अवलम्बन गरेको अर्थव्यवस्था कस्तो प्रकारको अर्थव्यवस्था हो? क साम्यवादी अर्थव्यवस्था, ख पुँजीवादी अर्थव्यवस्था, ग एकल अर्थव्यवस्था, घ मिश्रित अर्थव्यवस्था। सही उत्तर रहेको छ घ मिश्रित अर्थव्यवस्था। प्रश्न नम्बर 12, 16औं योजना 2081-82 देखि 2085-86 ले माध्यमिक तहको कक्षा 12 सम्म पुग्ने दर 35.6बाट कति पुर्याउने लक्ष्य राखेको छ? क 50%, ख 52%, ग 55%, घ 58%। सही उत्तर रहेको छ ग 55%। प्रश्न नम्बर 13, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क राष्ट्रपति, ख प्रधानमन्त्री, ग अर्थमन्त्री, घ मुख्य सचिव। सही उत्तर रहेको छ ख प्रधानमन्त्री। प्रश्न नम्बर 14, पृथ्वी दिवस कहिले मनाइन्छ? क अप्रिल 8, ख अक्टोबर 11, ग अप्रिल 22, घ मे 8। सही उत्तर रहेको छ ग अप्रिल 22। प्रश्न नम्बर 15, जोडा मिलाउनुहोस्। यहाँ क कोलममा वैज्ञानिकहरूको नाम र खमा उनीहरूले गरेका आविष्कारहरूको नाम दिएको छ। अमा थोमस अल्भा एडिसन, आमा लुई पाश्चर, ईमा म्याडम क्युरी र ईमा चार्ल्स स्टोन रहेका छन् भने अर्कोतिर रेडियम, मोनोग्राफ, पाश्चराइजेसन र वासिङ मेसिन रहेको छ। यहाँहरूले यो क्रमैसँग मिलाउनु पर्नेछ। यसको सही उत्तर रहेको छ, हेर्नुहोला, यहाँहरूले एकछिन यसलाई पज गरेर अनि उत्तर खोज्नु भए पनि हुन्छ। यसको सही उत्तर रहेको छ क अ थोमस अल्भा एडिसनले आविष्कार गरेको फोनोग्राफ हो। आ लुई पाश्चरले गरेको आविष्कार पाश्चराइजेसन हो। ई म्याडम क्युरीले गरेको आविष्कार रेडियम हो र दीर्घ ई चार्ल्स स्टोनले गरेको आविष्कार वासिङ मेसिन हो। यहाँहरूले यो कुरालाई ध्यान दिनुहोला। त्यस्तै गरेर प्रश्न नम्बर 16, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले लिएको हो? सन् 1944 डिसेम्बर 14, सन् 1944 डिसेम्बर 25, सन् 1944 सेप्टेम्बर 14, सन् 1955 डिसेम्बर 14। सही उत्तर रहेको छ घ 1955 डिसेम्बर 14। प्रश्न नम्बर 17, सार्कका महासचिवको पदावधि कति वर्षको हुन्छ? क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। सही उत्तर रहेको छ ख 3 वर्ष। प्रश्न नम्बर 18, विश्वकप फुटबल ट्रफी नेपालमा कहिले ल्याइएको थियो? विक्रम सम्वत 2073, विक्रम सम्वत 2074, विक्रम सम्वत 2075, विक्रम सम्वत 2076। सही उत्तर रहेको छ विक्रम सम्वत 2075। प्रश्न नम्बर 19, राष्ट्रिय परिचय पत्र वितरण कार्य कुन जिल्लाबाट सुरुवात गरिएको हो? क भक्तपुर, ख झापा, ग पाँचथर, घ मुगु। राष्ट्रिय परिचय पत्र वितरण कार्य ग पाँचथरबाट सुरु भएको हो। प्रश्न नम्बर 20, 2080 सालको मदन पुरस्कार प्राप्त कृति कुन हो? क ऐठन, ख अग्नि, ग मुकाम रणमैदान, घ लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह। यसको सही उत्तर रहेको छ ग मुकाम रणमैदान। प्रश्न नम्बर 21, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरियो? क विक्रम सम्वत 2028, ख विक्रम सम्वत 2031, ग विक्रम सम्वत 2049, घ विक्रम सम्वत 2041। सही उत्तर रहेको छ प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा ख विक्रम सम्वत 2031 मा गरियो। प्रश्न नम्बर 22, मनोविज्ञान व्यवहार तथा अनुभवको विज्ञान हो, यो भनाई कसको हो? क स्किनर, ख रुसो, ग प्याभलभ, घ वाटसन। सही उत्तर रहेको छ यो अनुभवको विज्ञान हो भन्ने भनाई क स्किनरको हो। प्रश्न नम्बर 23, पुरस्कारको माध्यमबाट सिकाइ हुनु वा बानी निर्माण हुनु सिकाइको कुन सिद्धान्त हो? पुरस्कारका माध्यमबाट सिकाइ हुनु वा बानी निर्माण हुनु सिकाइको कुन सिद्धान्त हो? क प्रयत्न र भूल, ख शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन, घ अन्तर्दृष्टि र पूर्व सिकाइ। सही उत्तर रहेको छ ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन को सिद्धान्त। प्रश्न नम्बर 24, उत्प्रेरणाका लागि आवश्यकताको सिद्धान्त कुन विद्वानसँग सम्बन्धित रहेको छ? क हर्च, ख स्किनर, ग मास्लो, घ रुसो। सही उत्तर रहेको छ ग मास्लो। प्रश्न नम्बर 25, यो श्रृङ्खला अर्थात् यो भागको अन्तिम प्रश्न रहेको छ। यो विस्मृतिको कारण तलका मध्ये कुन होइन? के का कारणले विस्मृति चाहिँ हुँदैन? थकावट, संवेग असन्तुलन, अभ्यास, घट्दो उमेर। यसको सही उत्तर रहेको छ ग अभ्यास। अभ्यासले स्मृति बढाउने हो, विस्मृतिलाई घटाउन वा विस्मृति गराउनका निम्ति सहयोग गर्दैन, यसले चाहिँ स्मृतिलाई बढाउन सहयोग गर्छ। हस्, यहाँहरूले यो सामग्री हेरिसक्नु भएको छ। यहाँहरूलाई मन पर्यो भने सामग्रीलाई लाइक, कमेन्ट गरिदिनु होला। त्यसैगरी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँहरूले भाग 2 बाँकी 26 बाट 50 वटा प्रश्नहरू हेर्न पाउनुहुनेछ। प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।